Hello guys, good evening. आज फेरि एउटा होमस्टे जाँदैछु हामी स्टे गर्ने गरेर है, आज हल्ट गर्ने गरेर साथीहरूसँग। किनभने चाहिँ त्यो चाहिँ मेरो साथी एकजना अब बाहिरबाट आएको थियो, तपाईँहरूलाई याद छ होला, अस्तिदेखि भिडियो हाल्दैछु। त्यो अब जाने बेला भयो होइन, त्यही भएर रेडी हुँदैछु। साथीहरू पनि आउँदैछ, म पनि अफिसबाट छिटो छिटो आएर रेडी हुँदैछु। अन्त लुगाहरू लाउँदैछु, बेसी तातो लाउनु पनि फेरि गरम हुन्छ होला होइन, बेलुका क्याम्प फायरहरू पनि गर्ने भनेर ठिकैको लुगा लगाएँ। अन्त सधैँ चाहिँ अब प्यान्टहरू है, कुर्ताहरू लगाएर हिँड्थेँ, आज चाहिँ मैले स्कर्ट लगाएँ, किनकि अफिस जाँदा चाहिँ डेली एउटै लुगाहरू लाउँछु म, प्यान्ट कुर्ताहरू लगाएर वाक्कै हुन्छ। र आज चाहिँ मैले स्कर्ट लगाएँ, तपाईँहरूलाई देखाउँदै थिएँ तर देखेन होइन। त्यहाँदेखि चाहिँ यता फेरि ऐनामा देखाएँ तपाईँहरूलाई होइन, टाढो भयो तर पनि हेरिदिनुहोस् होला। अल्छी नमानी, भिडियो अलिक लामो छ है, मेरो रिमेम्बरेन्सको लागि हाल्नु मजा लाग्छ है। अन्त स्कर्ट लगाएको थिएँ, तातै थियो गाइस, तर भित्र त्यो लेगिङ्सहरू तातो थियो, त्यही भएर स्टकिङ होइन, स्कर्ट पनि तातै थियो। अन्त त्यहाँदेखि पर्खिँदा पर्खिँदा साथीहरूलाई ब्यागहरू रेडी गरेँ, प्याकिङ गरिसकेँ, चाहिने सामानहरू, कस्मेटिक ब्यागहरू के केहरू चाहिन्छ केटीहरूलाई त अनेक अनेक थरी चाहिन्छ, अब केटाहरूलाई पो सजिलो छ होइन। सबै बोकेर पनि पर्खिरहेको थिएँ, साथीहरू आउनु छैन, तिनीहरूलाई फोन गर्दा 1 घन्टा, 1.5 घन्टा कि 2 घन्टा जस्तो पर्खिनु परेको हो, वाक्कै लागेको नि अब। त्यहाँदेखि पर्खिँदा पर्खिँदा आउनु छैन, फोन गर्छु आउँदै आउँदैन, फोन गर्छु एकछिन आउँदैछु भन्छ, एकछिन अर्को आयो, अर्को आएकै छैन भन्छ, फेरि अर्को बल्ल बल्ल के अरे अब आउनु आउनु आँट्यो भनेर चाहिँ फोन चाहिँ आउँदै थियो हो। त्यहाँदेखि चाहिँ यस्तो म चाहिँ अन्त अल्छी लागेर चाहिँ के गर्नु, अब भिडियो गर्दै बसेँ। मेरो त डाँडा गाउँ निस्किनु एकैछिन हो, 10 मिनट बेसी न बेसी। अन्त तिनीहरू हिँडेपछि भनै भनेको थिएँ होइन, अन्त गाडीमा माथि रोड निस्किन्छु भनेको थिएँ। अन्त यति साह्रो लामो बसेछु कि मेरो ड्रेकलाई चाहिँ नि मलाई अगाडि एक्साइटेड भइरहेको थियो हो, मलाई म जान्छ भनेर, कहाँ जान्छ भनेर त पुरा उयो भइरहेको थियो ऊ। भरे त अल्छी लागेछ उसलाई पनि बेसी लामो बसेकोले कि गएर सुत्यो मजाले हो। हिँड्ने बेलामा त मलाई हेर्नु पनि हेरेन हो। फाइनली गाइस, तर त्यहाँदेखि चाहिँ हामी आयो, साथीहरू आएर पनि रिजोर्ट, के अरे होमस्टे पुग्यौँ है, गाडी लगेर सिधै। होमस्टे चाहिँ यो प्रकार छ, दिउँसोको भ्यू हो, के अरे पियाङ रिट्रिट होमस्टे राम्रो रहेछ, ब्युटिफुल। अब नयाँ नयाँ रहेछ है, अझै यसलाई अझै यसको उयो बनिँदै रहेछ है, स्विमिङ पुलहरू हुन्छ अरे अलिक बादमा, सबै कुरो हुने रहेछ। अहिले कति अहिले नै पनि कस्तो मन पर्यो मलाई क्या, स्टाफहरू पनि राम्रो सबैजना। अन्त हाम्रो रुम चाहिँ यहाँ मुनि रहेछ हो। अन्त हामी चाहिँ हाम्रो रुममा जाँदैछौँ, यहाँ चाहिँ हाम्रो रुम चाहिँ यहाँ राखिदिएको रहेछ। अन्त मुनि रोड मुनि रोड माथि रहेछ नि त। अन्त यस्तो हेरेको त भित्र हल रहेछ हो मजाको, यहाँ चाहिँ गेट टुगेदर गर्ने जग्गा, साथीहरू अलिक थुप्रो आएर हो। त्यहाँदेखि माथि जाउँ न त, माथि हेरौँ भने माथि गयो, चढ्यो, मजाको लाग्यो, चढ्दै गयो, राम्रो लाग्यो फर्स्ट त पस्ने बित्तिकै। अन्त यस्तो हेरेको त वाउ, ब्युटिफुल रुम, कस्तो मन पर्यो होइन। यस्तो खालको यस्तो हेऱ्यो बेड, औ हामी अट्छ कि यत्रो बेडमा भनेको कि तल तल पनि रुम रहेछ, यादै थिएन नि त मलाई। बेड रहेछ मुनि पनि बेडरुम, यादै थिएन। अन्त यस्तो हेऱ्यो साथी र म गएर हेऱ्यो, पारी हेर्न कस्तो राम्रो देख्दो रहेछ भन्दै थियो त्यसले पनि। यो चाहिँ उता रोङ्गे साइडहरू होला। अन्त देउराली पनि देख्छ तर रुखहरूले छेलेछ। अन्त साथीलाई यस्तो अब कस्तो यसलाई चाहिँ हाइप त भन् भन्दै भने, हेलो त गर मेरो फ्रेन्डहरूलाई भने होइन। त्यहाँदेखि आएँ यतानिर गएर सब अर्को साथीहरू पनि आएछ, राम्रो रहेछ रुम है भन्यो। अनि त्यहाँदेखि तल झरेर त्यहाँदेखि माथि फेरि गयौँ रेस्टुरेन्टमा। अन्त त्यहाँदेखि रेस्टुरेन्ट पनि क्युट रहेछ, सानो स्विट है, मन पर्यो। अन्त सबै स्टाफहरू पनि राम्रो। अन्त बेलुका भयो बार्बिक्यू स्टार्ट हो। बार्बिक्यू हामीलाई चाहिँ छिट्टो पक गरिदिनु भन्दै यतानिर अब क्याम्प फायर पनि गरिदियो, आगोहरू पनि फुकिदिइहाल्यो। अन्त पक गरिदिनु नि, फर्स्ट चिकन गरिदिन्छु ल अरे। केटाहरू पनि आएको थियो माथि रेस्टुरेन्टमा, उनीहरू खाजा खाँदैछ हो। केटाहरूलाई चाहिँ त्यत्तिकै गर्नै बिर्सेछु भिडियो, त्यहाँदेखि त बिचबिचमा एक दुईवटा मात्रै भएछ। अन्त साथीहरू, केटाहरू साथीहरू, अन्त मेरो साथी चाहिँ यो खास जाने चाहिँ यसको लागि गरेको हामीले पार्टी। हेर्नु नि नाच्छ, डान्सिङ गर्ल हो हाम्रो, एनर्जेटिक हो स्टिल। ऊ त अनम्यारिड हो, अन्त एनर्जेटिक छ नि पर अहिलेसम्म हो। अन्त हामी मजाले बस्यौँ, नाच्यौँ, पुरा डान्सहरू गऱ्यौँ। तर त्यो नाचेको फोटोहरू चाहिँ हाल्नै भिडियै गरिनँ रहेछु, कतिवटा कतिवटा गरेन। यहाँ हाल्दा बेसी लामो हुन्छ भनेर हालिनँ पनि मैले, यो छानेर एक दुईवटा मात्रै हालेको। अल्छी नमानी हेरिदिनुहोस् गाइस। अब चाहिँ हामी त्यहाँदेखि बेलुका मजाले बसेर ढिलो लेट नाइटसम्म बस्यौँ, त्यहाँदेखि खायौँ। यो लास्टको हो, हामीले यो भिडियो चाहिँ लास्टमा खिचेको, हामी नाचिसकेर उयो गरिसकेर। अन्त त्यहाँदेखि खाना डिनरहरू पनि राति 1 बजीतिर गरेको गाइस। त्यहाँदेखि यो चाहिँ रातिको भ्यू हो, कस्तो राम्रो देख्छ हेर्नुहोस् न राति पनि हो, मजाले। सानो के स्विट गार्डनहरू पनि रहेछ, सबै मन पऱ्यो मलाई त, एकदमै मन पऱ्यो रोडमाथि मुनि। त्यहाँदेखि चाहिँ हाम्रो साथीहरूलाई यहाँ अब अनबक्सिङ, त्यसलाई हामीले गिफ्ट ल्याइदिएको थियौँ, अनबक्सिङ टाइम आयो। त्यसलाई याद थिएन, सरप्राइज हो यो चाहिँ। त्यसलाई खोल भनेर यिनीहरू दुईजना मिलेर चाहिँ त्यो यिनीहरूको बक्समा प्याकिङ गरेर मजाले थुप्रो सामानहरू हालेर, जुन चाहिँ चाहिँ त्यसलाई चाहिने क्या, ट्राभल गर्दा चाहिने निड हुने चिजहरू सबै गर्दैछ तिनीहरूले, मजाले मिलाएर बक्स बनाएर ल्याइदिएछ। अन्त खोल भनेर उयो गर्दै अङ्मुले चाहिँ हेल्प गर्दै, नगर न, आफै खोल्छ त्यसले भनेर, आफ्नै खोल्नुपर्छ नि भनेर तिनीहरूलाई नगर भने मैले होइन। अन्त आफै खोल्दै थियो। त्यहाँदेखि भित्र हेरेर खुसी भयो होइन त्यसले। अहिले चाहिँ यत्तिकै देखाउँछु ल, खोल्दिनँ, टाइम लाग्छ होला भनेर भन्यो हो। अन्त सबैलाई thank you भन्यो त्यसले। अन्त अब मेरो टर्न अझै बाँकी छ है भने मैले त्यसलाई होइन। त्यहाँदेखि मेरो गिफ्ट निकालेँ, मेरो चाहिँ गोजीमै थियो सानो होइन। मजाले ब्याग, मजाले म चाहिँ यस्तो प्लान थियो कि मजाले सानो भित्र बाहिर चाहिँ पुरा ऱ्याप गरेर क्या ठुलो कार्टुन बक्समा हाल्नु पऱ्यो भनेको थिएँ कि टाइमै पाइनँ। त्यो बसिन्जेल बनाएको भए पनि हुन्थेछ छ्या भन्ने भयो। तर पनि मैले अलिअलि त बनाएको थिएँ, त्यसलाई अलिअलि दग्दी त दिनुपर्छ भनेर हो। त्यसले खोल्दैछ हो, सेलोटेप तानेको तानेको चाहिँ कति उयो बेसी लगाएछ हौ भन्दै त्यसले तान्दैछ हो। खोल्नु पऱ्यो नि अन्त तैँले, अरे दुःख गर्नु पऱ्यो नि भन्दै भने होइन। त्यसले खोल्यो, तर मैले गिफ्ट ऱ्याप पेपर चाहिँ एउटा मात्रै लगाएको थिएँ। त्यसले चाहिँ आम्मामा के लामो लामो फेरि छ नि, सेलोटेप डल्लै बेरिदिएको थियो हो। अन्त त्यहाँदेखि खोल्यो, फाइनली खोल्यो भन्दै थियो, तर अझै छ हो। अब त्यसलाई यादै छैन त्यसले यो साह्रो बेसी लगाएको यसले, आम्मामा भन्दै हाँस्दै खोल्दैछ होइन। त्यो सेलोटेप तान, आफै खोल, तैँले मेहनत गर्नुपर्छ भन्दै त्यसलाई खोल्नु लगाएँ होइन। तर त्यसले जबरजस्ती त्यसको बुवाले ट्र्याक ट्रुक पारेर च्यात्दै थियो उयोहरू, पेपरहरू, पेपर मात्रै थियो सिम्पल, त्यस्तो उयो त थिएन। त्यहाँदेखि पेपरहरू खोल्यो, फेरि अझै रहेछ भन्दैछ। के चाहिँ छ हौ यस्तो भन्दै त्यो एक्साइटेड भइरहेको छ हाँस्दै हो। त्यहाँदेखि निकाल्यो त्यसले। त्यहाँदेखि त्यो पेपर खोलिसकेर त्यहाँदेखि चाहिँ अब सायद के अरे बेसी चाहिँ गरेको थिएन, त्यसमा चाहिँ कम्ती सेलोटेप लगाएको थियो र खोलिहाल्यो त्यसले होइन। यसरी एक्साइटेड भयो म देखेर। त्यसले चाहिँ सुन सम्झ्यो होला नि हो, सुन त कहाँ दिनु सक्नु र, सुन सम्झेको थिएँ कि बा भन्ने नि। अब लास्टमा मैले चाँदीको इयरिङ्स दिएको थिएँ ट्रेडिसनल हो, खुसी भयो, thank you अरे, मन पऱ्यो सबैको गिफ्टहरू। भिडियो बनाउनेहरू पनि अल्छी लागिसक्यो होला बिचरा भनेर हो। त्यहाँदेखि चाहिँ फेरि फोटोहरू खिचेको थियौँ, एक दुईवटा हालेँ हो, बेलुका पनि खिचेको, अन्त पोजहरू दिँदै त्यही हो हल्का फुल्का। त्यहाँदेखि उसमा गएर रेस्टुरेन्टमा र पार्कमा पनि गएर त्यहाँ अलिकति फोटो खिचेँ। अन्त म चाहिँ फेरि फोटो खिच्दाखेरि अलिकति अब स्कर्ट लगाएको थिएँ, स्कर्ट देख्दैन भनेर कोट उचाली उचाली फोटो खिचेँ हो। ट्राई गर्नु भयो। अन्त यो चाहिँ बिहान खिचेको फोटो हो। बिहान हिँड्ने बेलामा उठेर चाहिँ अब भनेर त्यहाँ बसेर मजाको थियो, त्यहाँ पनि बसेर फोटोहरू खिचेँ। त्यहाँ फाइनली हामी अब फर्किनु आँट्यो होइन। त्यहाँदेखि फर्किनु सानो भिडियो बनाएँ। अन्त त्यहाँदेखि ट्याक्सी बोलाएको थियो, ट्याक्सी पर्खेर फर्क्यौँ। स्टाफहरू पनि राम्रो, ओनर पनि राम्रो रहेछ, पुरा मन पर्यो। Thank you भाइलाई पनि होइन, दिपेन भाइलाई पनि, दिभोन भाइलाई पनि। अन्त सबैलाई मेरो भिडियो हेरिदिनु भएकोमा, अल्छी नमानी हेरिदिनु भएकोमा thank you so much guys, thank you so much, bye bye.